त हेलो गाइस, हजुरको भाइको युट्युब च्यानलमा welcome छ हजुरहरूलाई। यदि भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिँदा मेरो पनि हौसला बढ्छ कि योभन्दा पनि राम्रो राम्रो भिडियो लिएर आउँछु हजुरहरूको लागि। अनि एउटा सानो केटा चाहिँ 2-3 क्लासमा पढ्दा, 1-2 क्लासमा पढ्दा केटा के भनिरहेछ बालेन शाहको बारेमा, त्यो पनि सुनौ। फुल भिडियो हेरौ र राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरेर जानुहोला, किनभने मलाई पनि हौसला बढ्छ कि योभन्दा पनि राम्रो राम्रो भिडियो लिएर आउँछु। ल ओके, हस्, जय नेपाल। हेर्नु भिडियो।
दर्शकबिन, आजको नयाँ समाचार हो र आज चाहिँ हाम्रो स्कुलको भित्ता भत्किँदैछ। एकदम दुःख लागिरहेछ दर्शकबिनहरू, के गर्नु, आज मुटु चिर्र भयो, के गर्ने दर्शकबिनहरू।
तर जे भएको छ राम्रो भएको छ।
जे भएको छ राम्रो भएको छ, किनकि खै बालेन सर हजुरलाई धेरै धेरै धन्यवाद है।
आफ्नो स्कुलको
मिचेकै हो, हामीले मान्नुपर्छ बालेन शाहले राम्रै गर्नुभयो, जे गर्नुभयो। अरू नेताहरूले गर्न सक्दैनन् तर बालेन शाहले गरेर राम्रो देखाउनु भयो।
एसपी साहबलाई चिनेछ?
हजुर।
उहाँलाई चिनेछ?
युट्युबमा हेरेको थिएँ। मैले नि हेरेको छैन। पहिला हामी घर बसेको त्यो पारी छ नि, पारीको पनि सबै भत्काउनु भयो, उहाँले राम्रो गर्नुभयो होइन, अनि एकदम खुसी।
सरकारले गर्न नसकेको काम उहाँले खुसी लाग्यो,
गर्नुभयो धेरै खुसी लाग्यो।
बालेन शाहको
बालेन शाह मेरो भिनाजु।
मेरो त दाइ फुपा जो पनि पर्नुभयो।
अनि अब सबैलाई धन्यवाद। अनि बालेन शाहलाई धेरै
बालेन शाह जस्तो नेताहरू कहीँ पाइँदैन।
मेयर हो, मेयर।
अर्को बालेन शाह अहिले मेयर हुनुहुन्छ, तर अर्कोचोटि प्रधानमन्त्री देख्न चाहूँ भन्ने इच्छा गर्दछु।
मैले पनि त्यही इच्छा गरेको छु। सपनामा मैले जहिले बालेन सरलाई देखिरहेको छु र बालेन सरको म एकदम ठुलो फ्यान हो, किनकि उहाँको ऱ्याप पनि सुनेको छु।
ऱ्याप एकदम बालेन शाह ऱ्यापले होइन, उहाँको राम्रो कामले गर्दा पनि उहाँ फेमस हुनुभएको छ।
वाह, वाह, वाह।
अनि उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ। हाम्रो देशलाई
भाइहरू के बन्ने?
बालेन सर जस्तै बन्ने,
इन्जिनियर बन्ने, बालेन शाह जस्तै बन्ने,
मेयर बन्ने, मेयर बन्ने,
मेयर बन्ने,
मेयर बन्ने।
अनि एसपी साहब कस्तो लाग्छ?
राम्रै लाग्छ।
राम्रै, धेरै राम्रो, धेरै राम्रो।
खै एसपी साहब कहाँ जानुभयो?
जो राम्रो काम गर्छ त्यसलाई राम्रो, जो नराम्रो काम गर्छ त्यसलाई नराम्रो।
हो, त्यही हो, त्यही हो।
भनेपछि आफ्नै स्कुलको यो कम्पाउन्ड, यो के वाल भत्किँदैछ, घर भत्किँदैछ, त्यही पनि दुःख लागेको छैन भाइहरूलाई?
छैन, किनभने हाम्रो स्कुलले सरकारको जग्गा मिचेको छ र त्यसैले भत्काउनै पर्छ भन्ने म पनि भन्छु।
बाबु, तिमीलाई चाहिँ के भन्छौ?
म त राम्रै भन्छु सरले गरेकै। अनि त्यसपछि अब सरकारी जग्गा हटेपछि त त्यस्तै गर्नुपर्छ नि होइन, अनि त्यसैले यो भएकोमा म त राम्रै भन्न चाहन्छु।
आफ्नो स्कुल भत्किरहेकोमा खुसी छ?
खुसी त छ, तर अलिअलि दुःख पनि लाग्छ।
दुःख पनि लाग्छ।
स्कुल भत्किँदा त दुःख लाग्छ नि त होइन।
आफू पढिरहेको विद्यालय, नर्सरीदेखि पढिरहेको विद्यालय।
हाम्रो समाजलाई, हाम्रो देशलाई चाहिने अहिले पछिल्लो समय दुई व्यक्तिहरू म भन्न चाहन्छु, बालेन शाह जस्तै अन्य एक दुईजना अरू हुनुपर्छ, प्रधानमन्त्री पनि बालेन शाह जस्तै हुनुपर्छ र हरेक सिपाहीहरू, हरेक राष्ट्र सेवकहरू एसपी शाह जस्तै हुनुपर्छ भन्न चाहन्छु। हेर्नु त अहिले केटाकेटीहरू सबले हात हल्लाइरहेको अवस्था, सबले यति धेरै माया गरेको अवस्था छ।
अहिलेको हेर्नुहोस्, अहिलेको न्यू जेनेरेसन यति कन्सियस छ, यति कन्सियस छ होइन। हरेक आउँदाखेरिमा यो बच्चाहरूले, स्कुल बच्चाहरूले हाम्रो मेयर साहबको नाम लिइरहनु भएको थियो। त्यस कारणले उहाँले सही गर्नुभएको छ, राम्रो गर्नुभएको छ भनेर त हो नि। यिनीहरू इनोसेन्ट बच्चाहरू नि यिनीहरू।
तपाईँलाई नचिन्ने कोही छैन नि, हेर्नु त।
अनि धन्यवाद। मैले अब भनौँ न, अब यो मेयर साहबको नेतृत्वमा भएको काममा मैले काम गर्ने मौका पाएँ, यसको लागि धन्यवाद।
तर सबभन्दा तपाईँले सुन्नुभयो अघि ती बच्चाहरू जो अक्सिडेन्टल कलेज स्कुलमै।
हेलो गाइस, के कसो लाग्यो यो भिडियो? अनि भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि कमेन्ट गरेर जानुहोला, किनभने मेरो पनि हौसला बढ्छ कि योभन्दा पनि राम्रो राम्रो भिडियो हजुरहरूलाई लिएर म आउँछु र हजुरहरूलाई म फेरि आउँछु। ल ओके, हस्, जय नेपाल। आजको लागि यत्तिकै।